सुषमा बोरा पखालिहाल त।
हेलो साथीहरू, आज चाहिँ कोदोको ढिँडो खाने यहाँ। ओहो, यति दामी हुन्छ कि कोदोको ढिँडो। यी पाक्दैछ यहाँ हो। यहाँ छ बस्तीको चिकन, हेर्नुहोस् है यहाँ।
बस्तीको चिकन।
यो बस्तीको कुखुराको हो यी सुप होइन, यो चाहिँ बस्ती कुखुराको हो यी।
अब भैँसीको मासुमा सबैसँग खायो आज।
त्यहाँदेखि यो हो कोदोको पिठो। साथीभाइ गाइसहरू यस्तै छ है। अब यी ढिँडो खानुपर्छ, अन्त बलियो हुनुपर्छ दह्रो होइन। यहाँ म चाहिँ मस्काइरहेको छु ढेँडो साथीभाइ। ल म चाहिँ अब ढेँडो मस्काउँछु ए साथीहरू। यहाँनिर हेर्नुहोस् है ढेँडो मस्काएको यहाँ पाक्दैछ ढेँडो। ढेँडो मस्काउनु चाहिँ बहुत साह्रो पर्छ है साथीहरू। ढेँडो चाहिँ यसरी पकाउँछ, अझै आगोमा पकाएको चाहिँ दामी हुन्छ। र आज हामी चाहिँ ग्यासमा पकाइँदैछ, अब आगो छैन चुल्हा है। यसरी अब मस्काउनुपर्छ ढेँडो साथीहरू। आज चाहिँ तर अलिक बेसी भएको जस्तो लाग्यो ढेँडो पनि, तर खाने जन्नीकै छ आज चाहिँ ढेँडो।
आज त आमै पनि हुनुहुन्छ।
अब यी यहाँ सबैजना बसेर चाहिँ खानुपर्छ कि साथीभाइ, यति स्याटिस हुन्छ कुखुराको मासुसँग। तपाईँहरू पनि बनाउनुहुन्छ भने कोदोको पिठो पाइहाल्छ है जति।
हामीले चाहिँ पाहाडबाट ल्याएको है,
हामीले चाहिँ यो चाहिँ पहाडदेखि लिएको है कोदोको पिठो चाहिँ साथीभाइ।
घरको हो।
ए किनेको चाहिँ होइन, घरकै है यो चाहिँ, फेरि हाम्रो चाहिँ पहाडदेखि लिएको।
किनेर त ल्याएको त हो अन्त।
हेलो साथीहरू, अब हामी चाहिँ खाएको है,
झक्कास।
ल
कस्तो भएको नि
होइन, आमालाई हालिदिएको खोइ।
खोइ मान्छे चाहिँ छैन।
ए
ए यो होला यी।
मेरो चाहिँ यहाँनिर
दामी भएछ साथी, मिठो एकदम स्याटिस भएछ साथीहरू।
दामी भएछ, मिठो न मिठो भएछ है।
ए आज कति सालमा ढेँडो खाएको कोदोको।
धेरै खायो।
यहाँ मेरो मिसेस उतापट्टि हो, सबै फ्यामिली छौँ है हामी चाहिँ, सानो छोरी मात्रै छैन, अरू सबैजना छौँ।
ल धेरै खानु, धेरै खानु पर्यो।
ए ल
यहाँ मान्छे चाहिँ देख्थिनँ, कसलाई देखाउँदैछ है।
हेलो साथीहरू, हाम्रो चाहिँ आज यस्तो छ है खुवाइ, गोर्खेको खुवाइ चाहिँ यो हो नि त साथीहरू।
तँ चाहिँ खाँदैछ
हेर्नुहोस् है यहाँ कोदोको ढेँडो हो, कुखुराको मासु हो। यहाँनिर यहाँ मेरो आमा यी है, यहाँनिर उहाँ छोरा, यहाँ मेरो मिसेस यी होइन।
सबै खानु पर्यो।
हेर्नुहोस् यी तपाईँहरूले।
भोटेहरूले कस्तो मजाले खान्छन् ढेँडो।
अब हामी चाहिँ खाने हौँ साथीहरू, सबैजना बसेर खानु पऱ्यो नि।
यहाँ बोरा।
दिनभरि अलग अलग भयो भने बेलुका भएपछि त सबैजना मिलेर है बसेर। यहाँ छोरीलाई चाहिँ एलर्जी भएछ, ऊ कनाइरहेको छ हो। अन्त यहाँ अब खाने हामी चाहिँ साथीहरू है। यस्तो छ है अब।
यता आइज न यहाँ। ल।
हेलो हेर्नु है साथीहरू, अब हामी खाने है कस्तो हुँदो रहेछ।
मासु चाहिँ हाल्नु।